नमस्कार सबैलाई। आज फेरि हाम्रै भान्सामा स्वादिलो मासु पकाउँदैछु। घरमै सजिलै बनाउन सकिने तर धेरै स्वाद आउने तरिका तपाईहरूसँग बाँड्दैछु। अन्तिमसम्म साथ दिनुहोस् है। एकदमै धोएर सफा गरेर लिएको छु पकाउनको लागि। अब यसमा नुन स्वाद अनुसार, हर्दी र धुलो खुर्सानी अनि धनियाँ पाउडर। आज यसमा के धुलो मसला हालेर पकाउँदैछु। अब यसमा छ प्याज, लसुन, अदुवा सबै हाले र यहाँ कागती लिएको छु। कागतीको रस हाले भने वाह, एकदमै स्वादिलो हुन्छ मासु, हाम्रो टेस्ट बढाउँछ। तपाईहरूलाई यदि अमिलो मन पर्दैन भने, कागती मन पर्दैन भने कागती नहालिकन पकाउन सक्नुहुन्छ, तर कागती हालेर पकाए भने एकदमै टेस्टी हुन्छ। मलाई कागती एकदमै मनपर्छ, त्यही भएर जहिले म मासु पकाउँदा कागती हालेर नै पकाउँछु। अब सबै मसला हालेर मासुलाई राम्रोसँग मलिँदैछु। मसला राम्रोसँग मिसियो भने मासुको स्वाद झन मिठो हुन्छ। बिस्तारै मासुमा मसला पुग्ने गरी तेल हालेर बिस्तारै सबै भागमा मसला पुग्ने गरी मलिँदैछु। मसला जति राम्रोसँग बस्यो पकाएपछि स्वाद पनि अति नै मिठो हुन्छ। अब यो मासुलाई करिब 1 घन्टा जति छोपेर, यदि फ्रिज छ यहाँहरूसँग भने फ्रिजमा राखिदिनु, फ्रिज छैन भने त्यतिकै बाहिर 1 घन्टा जति छोपेर यसलाई राखिदिने, ताकि यो हाम्रो मसला राम्रोसँग मासुमा पसियोस्। यसलाई माया गरेर मलिसके तेल मसला सबै, तर पनि 1 घन्टा राखे भने अझ हाम्रो मासुको एकदमै स्वाद मिठो हुन्छ र एकदमै कलर पनि एकदमै यसको रातो रातो देखिने गरी आउँछ। अब यसलाई मैले 1 घन्टाको लागि छोपेर राखिदिरहेको छु।
अब मसला राम्रोसँग मासुमा बसेको छ। कराही पनि तातिसक्यो। बिस्तारै पकाउँदै जाँदा नै असली स्वाद आउँछ। हतार गरेर पकाएको भन्दा समय दिएर पकाएको मासु धेरै मिठो हुन्छ। हेर्नुहोस्, मासुले आफ्नै रस छोड्दै गएको छ। यही रसमा बिस्तारै पकाउँदा स्वाद झन बढ्छ। धेरै पानी हाल्नु पर्दैन, धैर्य चाहिन्छ। मासु पाक्दै गर्दा आउने बस्नाले त भोक नभएकालाई पनि भोक लाग्छ नि, हैन र? ल, अब हाम्रो स्वादिलो मासु तयार भयो। हेर्दा जति राम्रो छ, स्वाद पनि त्यत्तिकै मिठो भएको छ। तपाईहरू पनि यसरी एकपटक बनाएर हेर्नुहोस्। मन परे भिडियो लाइक, सेयर र च्यानल फलो सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।